Hello everyone, welcome back to my channel. सबैजना नमस्ते एन्ड झोरले भन्न चाहन्छु। आज पनि न्यू डे न्यू भिडियोको साथमा तपाईँहरूको माझमा म प्रेम आइसकेको छु र आफ्नै घर निवासबाट। र आज पनि साथीहरू बिहान बिहानै चाहिँ म चाहिँ कहाँ जान आएको छु भन्दाखेरिमा मकै खन्नको लागि आइरहेको छु। अनि बिहान बिहानको समय चाहिँ देख्न सक्नुहुन्छ। र आजको मौसमको कुरा गर्नु पर्दाखेरि यस्तो पुरा पानी पर्न लागिरहेको छ साथीहरू है, देख्न सक्नुहुन्छ। पुरा पानी परेर चाहिँ एकदम बबाल छ रोड चाहिँ पुरा यस्तो छ कि साथीहरू। आज एकदम बिहानको मर्निङको समय है, अहिले चाहिँ देख्न सक्नुहुन्छ पुरा यस्तो छ। हाम्रो घर एरियाको चाहिँ वातावरणहरू यस्तो देख्न सक्नुहुन्छ तपाईँले बाहिरबाट। ल साथीहरू, म चाहिँ अहिले डाइरेक्ट अहिले घरबाट माथि हिँडिसकेको छु होइन। बिस्तारै यो एकदम बिहानीको समय छ साथीहरू, त्यो भएर एकदम चिसो चिसो मौसम पनि छ। त्यहाँबाट टक्क त्यहाँ मकै गोड्न पनि काम पनि भइसक्यो। मकै गोड्न पनि छरेको पनि मैले भ्लगहरू हालिसकेको थिएँ र प्लस मकै गोड्ने बेला पनि भइसकेको छ नि त। त्यहाँबाट टक्क जाँदैछु है साथीहरू। आज एकदम बिहानको समय छ, सक्नुहुन्छ। उता अगाडि गइसकेको छ, उता बुढी र छोरा चाहिँ अगाडि गइसकेको छ। चाहिँ बिस्तारै यहाँ हिँडिरहेको छु। चैतको आज कति गते हो साथीहरू? 12-13 गते भइसक्यो है। तर एकदम फाइनली भन्नुपर्दा मौसम चाहिँ चिसै छ क्या साथीहरू। हिजो र आज चाहिँ मौसम चाहिँ एकदम ठाउँ ठाउँमा चाहिँ अब मेघ गर्जने सहित पानी पर्ने सम्भावना छ भन्थ्यो नि त। हुन पनि हिजो पनि त ठाउँ ठाउँमा त मजासँग पानी पर्यो होला है, तर हाम्रो ठाउँमा चाहिँ खासै पानी चाहिँ परेन, हल्का हल्का भयो है। अलिअलि हावाहुरी चल्यो, खासै पानी परिरहेन। अब भनौँ न ठाउँ ठाउँमा चाहिँ हिजो दिउँसै अन्धकार भयो भन्ने चाहिँ सुनिरहेको थिएँ काठमाडौँ अनि त्यस्तै यता नारायणघाट साइडतिर चाहिँ दिउँसै अन्धकार भयो भन्थ्यो, पानी पनि बेसरी परेछ भन्थ्यो त्यो ठाउँमा चाहिँ। तर हाम्रो ठाउँमा चाहिँ खासै पानी चाहिँ पर्न सकिरहेको छैन। तर आज चाहिँ भन्न सकिँदैन साथीहरू, किन भन्दाखेरिमा आजको मौसम हेर्दाखेरिमा एकदम बबाल छ है। अहिले पानी चुहिएला जस्तो भइसकेछ, तर हामी चाहिँ एकदम बिहानै चाहिँ खेतमा आइसकेको छौँ है। अब हेरौँ, let's see के के हुन्छ। कामहरू म देखाउने छु, आजको कामहरू तपाईँहरूलाई देखाउने छु भन्दै स्टार्ट भइसकेको छ धमाधम। चिसो चिसो छ मौसम पनि, चिसो चिसो छ यो मौसम, चिसै छ मौसम। हो, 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 ए, ए, हा, हा, हा। चिसो चिसो मौसममा तातो तातो जवानी चढ्यो है। साथीहरू, फाइनली हामी चाहिँ मकैबारी पनि आइसकेको छौँ। त्यहाँ बुढीले चाहिँ पुरा चाहिँ अब गोड्न लागिसकेको छ। यो त्यसरी होइन नि गोड्ने,
मकै सारेको हो क्या।
उखालेर त ठुलो गरामा उ गर्नुपर्ने छ,
यहाँ साह्रो पनि छेउछाउमा यता गएर मकै
तर पानी पर्छ पक्कै पनि।
पानी पऱ्यो भने सर्छ।
र फाइनली हामी चाहिँ आइसकेको छौँ मकैबारीमा। र मकैबारी पनि यस्तो भएछ साथीहरू, चिसो छ। बुढीले चाहिँ यता, हेलो बुढी, गुड मर्निङ। मर्निङ। र के छ आजको के काम चाहिँ? के मकै गोडाइ नै हो कि होइन? तर मकै गोडाइ चाहिँ धेरै बेर हुँदैन जस्तो छ।
बाँझो खन्ने हो।
खन्न त साथीहरू हामीले त्यहाँ माथि त्यो बाँझो खन्नु पर्ने छ होइन, त्यहाँ चाहिँ खनेर त्यहाँ मकै रोप्ने भनिरहेको। तर आज मौसमको कुरा गर्नुपर्दा पानी चुहेला जस्तो भइसकेको छ अवस्था, देख्न सक्नुहुन्छ। अब यो पानी यो मकै उखाल्दै त्यहाँ माथि लगेर सर्नुपर्ने छ। ल टक्क हामी अब म त्यहाँ लगेर स्ट्यान्ड लगाएर चाहिँ टक्क खन्नुपर्छ। ले परवेश, ले कोदालो ले त। हेलो, यो चाहिँ के हेर्दै हेर्दैन यहाँ अर्को लिएर हिँड्नु माथि। ल साथीहरू, म पनि यहाँ चाहिँ खनेर साथीहरू अब स्ट्यान्ड बाई यहाँ चाहिँ यो बाँझो खन्न पर्ने छ। अब टक्क लाएर बाँझो खन्न पर्ने छ, देख्न सक्नुहुन्छ तपाईँहरूले है। टलाएर बाँझो खन्न पर्यो। ल ल साथीहरू, मैले सुरु भइसकेको छ मेरो अब मकै यो बाँझो खन्ने काम। अब देख्न सक्नुहुन्छ। परवेश, मेरो ग्लाउसले त एकैछिन हो क्या, 10 मिनट जति, त्यहाँबाट फेरि अफ हुन्छ। 10 मिनट। 10 मिनट जति गर्ने। हेलो साथीहरू, यो चाहिँ डबल धमाका कस्तो भन्दाखेरिमा अब बिहानै बिहानै एक्सर्साइज गर्नुपर्ने थियो होइन। अब कोदालो ल्याएर यो खनेपछि त एक्सर्साइज त्यसै भइहाल्ने भयो र काम पनि हुने भयो। त्यसैले म भन्छु डबल धमाका।